नमस्कार साथीहरू, म पदमराज भट्ट। रोड बिग्रेको मुख्य कारण के तपाईलाई थाहा छ? टाइम नबुझेर गलत कन्स्ट्रक्सन हुँदैछ। आजको भिडियोमा म तपाईलाई बिटुमिनस रोडका सबै प्रकार मात्र होइन, कुन रोड कहाँ प्रयोग गर्ने, कसरी कन्स्ट्रक्सन गर्ने, कुन कुरामा ध्यान दिएर नदिए फेलर हुन सक्छ, सबै कुराको स्पष्ट रूपमा बुझाउने छु। यो भिडियो साइट इन्जिनियरका लागि एकदमै उपयोगी छ, साथै इन्जिनियरिङ स्टुडेन्ट्सका लागि पनि अत्यन्त उपयोगी छ। साथीहरू, भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्नुहोला। अब हामी सुरु गरौँ। व्हाइट बोर्डमा देखाए जस्तै रोडको क्लासिफिकेसन हुन्छ। प्राइम कोट कसरी गर्ने, कहाँ गर्ने भनेर जान्नु आवश्यक छ। प्राइम कोट भनेको बिटुमिनस रोड कन्स्ट्रक्सनको पहिलो र अत्यन्त महत्त्वपूर्ण स्टेप हो। यो कहाँ गर्ने? ग्रानुलर बेस जस्ता पोरस अनट्रिटेड बेसमा गरिन्छ। साथीहरू, बिटुमिनस सर्फेसमा, इम्पर्भियस सर्फेसमा कहिल्यै गरिँदैन। यो कसरी गर्ने? बेस सर्फेस राम्रोसँग सफा गर्ने, लुज डस्ट र फाइन्स हटाउने, लो भिस्कोसिटी बिटुमिन कटब्याक अथवा इमल्सन युनिफर्मली स्प्रे गर्ने, बिटुमिन बेसको पोर्सभित्र पेनिट्रेट हुन दिने, सर्फेस सुक्खा भएपछि मात्र अर्को लेयर राख्ने। साथीहरू, यो किन गरिन्छ? बेसका पोर्सहरू फिल गर्न, लुज फाइन्स बाइन्ड गर्न, क्यापिलरी वाटर राइज रोक्न, बेस र पहिलो बिटुमिनस लेयर बीच एडेसन बढाउन। साथीहरू, कहिलेकाहीँ केही मिस्टेक हुन सक्छ। प्राइम कोट इम्पर्भियस सर्फेसमा लगायो भनेपछि एडेसन हुँदैन, रोड चाँडै फेल हुन्छ। अब हामी हेरौँ अर्को ट्याक कोट। ट्याक कोट कसरी गर्ने? ट्याक कोट भनेको दुई लेयर जोड्ने ग्लु जस्तै हो। यो कहाँ गर्ने? एक्जिस्टिङ बिटुमिनस सर्फेसमा बिटुमिनस लेयर राख्दा प्राइम बेस माथि राखिन्छ, प्राइम्ड गरेको बेस माथि राखिन्छ। कसरी गर्ने? सर्फेस सफा गर्ने, डस्ट र मड हटाउने, भेरी फाइन थिनमा बिटुमिन इमल्सन स्प्रे गर्ने, ओभर एप्लिकेसन नगर्ने। ट्याक कोट स्टिकी भएपछि मात्र नेक्स्ट लेयर बिछाउने। किन गर्ने ट्याक कोट? ओल्ड लेयर र न्यू लेयर बीच बन्डिङ बढाउनलाई चाहिँ गर्ने, स्लिपेज रोक्नलाई गर्ने। साथीहरू, tack coat provides between bituminous layers. Surface dressing कसरी बनाउने साथीहरू? सर्फेस ड्रेसिङ भनेको चिप वेयरिङ कोर्स हो। यो प्रयोग गर्ने लो ट्राफिक रोड्सहरूमा, रुरल रोड्सहरूमा टेम्पररी इम्प्रुभमेन्टको लागि गरिन्छ। कसरी गरिन्छ भनेर थाहा पाउन पनि आवश्यक छ। एक्जिस्टिङ सर्फेस सफा गर्ने, हट बिटुमिन युनिफर्मली स्प्रे गर्ने, इमिडिएटली स्टोन चिप्सहरू स्प्रेड गर्ने, रोलिङ गरेर चिप्स एम्बेडेड गर्ने। साथीहरू, यसको थिकनेस 12 देखि 20 एमएम सम्म हुन्छ। यो किन गर्ने भनेर जान्नु आवश्यक छ। वाटर प्रुफिङको लागि, स्किड रेसिस्टेन्स बढाउन, डस्ट कन्ट्रोल गर्न, कम खर्चमा सर्फेस इम्प्रुभ गर्न। हामीले ध्यान दिनुपर्ने कुराहरू यसमा एग्रिगेट साइज, टाइमिङ र रोलिङ सही भएन भनेपछि स्टोन लुज हुन सक्छ। साथीहरू, अर्को हेरौँ हामी सिलकोट। सिलकोट कसरी गर्ने? सिलकोट भनेको मेन्टेनेन्स लेयर हो, यो स्ट्रक्चर लेयर होइन। कहाँ गर्ने? फिनिस्ड बिटुमिनस सर्फेसमाथि गर्ने हो। यसलाई कसरी गर्ने यो पनि थाहा पाउन आवश्यक छ। सर्फेस सफा गर्ने, फाइन एग्रिगेट, बिटुमिनको स्लरी अथवा प्रिमिक्स अप्लाई पनि गर्न सकिन्छ। थिन युनिफर्म कोट बनाउने, यो किन गर्ने भनेर पनि जान्नु आवश्यक छ। सर्फेस सिल गर्न, पेभमेन्ट लाइफ बढाउन। हामीले यसमा सम्झिनु पर्ने कुरा भनेको सिलकोट मेन्टेनेन्स जस्तै हो, यो चाहिँ लोड बेयरिङ लेयर होइन। साथीहरू, अर्को टाइप हेरौँ, पेनिट्रेसन अथवा ग्राउटेड मेकाडम। यो कसरी गर्ने? यो कन्स्ट्रक्सनमा सिक्वेन्स नै सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। कहाँ प्रयोग गर्ने? बेस र बाइन्डिङ कोर्समा, लो टु मिडियम ट्राफिक रोड्समा। कसरी गर्ने त? कोर्स एग्रिगेट पहिला स्प्रेड गर्ने, प्रोपर कम्प्याक्सन गर्ने, हट हाई भिस्कोसिटी बिटुमिनलाई स्प्रे गर्ने, बिटुमिन एग्रिगेटको भोइडभित्र पेनिट्रेट हुन दिने, लाइट रोलिङ गर्ने। साथीहरू, एग्रिगेट फर्स्ट स्प्रे गरिन्छ, त्यसपछि बिटुमिन हालिन्छ। अर्को टाइप हेरौँ हामी, प्रिमिक्स कन्स्ट्रक्सन कसरी गर्ने। Most important premix construction. Premix construction भनेको एग्रिगेट र बिटुमिन प्लान्टमा वा साइटमा पहिल्यै मिक्स गरेर रोड बनाउने मेथड हो। यसका टाइप्सहरू छन् बिटुमिनस मेकाडम, बिएम भनिन्छ। कसरी गर्ने, कहाँ गर्ने भन्ने कुरा जान्नु आवश्यक छ। बेस र बाइन्डर कोर्समा गरिन्छ। कसरी गरिन्छ? एग्रिगेट र बिटुमिनलाई चाहिँ प्रिमिक्स गर्ने, 50 देखि 75 mm थिकनेसमा ले गर्ने, प्रोपर रोलिङ गर्ने, कम्प्याक्सन गर्ने, त्यसमाथि सर्फेस कोर्स अनिवार्य राख्ने। बिएमलाई ओपन छोड्न पाइँदैन। साथीहरू, अर्को हेरौँ प्रिमिक्स्ड कार्पेट। प्रिमिक्स्ड कार्पेट कसरी गर्ने? एग्रिगेट 12.5 mm देखि 10 mm सम्मको प्रयोग गर्ने, थिकनेस 20 देखि 25 mm सम्मको प्रयोग गर्ने। त्यसपछि यसको टाइप भनेको ओपन ग्रेडेड हो। कसरी गर्ने भनेर थाहा पाउनु पनि आवश्यक छ। प्रिमिक्स प्रिपेयर गर्ने, थिन वेयरिङ लेयर बिछ्याउने, प्रोपर रोलिङ गर्ने, अनिवार्य रूपमा सिलकोट लगाउने। सिलकोट नभए कार्पेट चाँडै बिग्रिन्छ। साथीहरू, अर्को टाइप हेरौँ हामी, बिटुमिनस अथवा असफाल्ट कङ्क्रिट कसरी प्रयोग गर्ने। यो नै बेस्ट क्वालिटी रोड सर्फेस हो। कहाँ प्रयोग गर्ने? हाइवेमा, हेभी ट्राफिक रोड्सहरूमा। कसरी प्रयोग गर्ने? Aggregate filler plus bitumen asphalt प्लान्टमा mix गर्ने। हट मिक्स, यसमा चाहिँ हट अवस्थामा नै ले गरिन्छ। प्रोपर टेम्परेचर मेन्टेन गर्ने, कन्ट्रोल्ड रोलिङ गरेर डेन्स लेयर बनाउने। यो किन बेस्ट हो त? डेन्स ग्रेडेड हो, इम्पर्मेबल सर्फेस बन्छ, ड्युरेबल हुन्छ। Bituminous concrete always plant mix. साथीहरू, सिट अस्पाल्ट हेरौँ। सिट अस्पाल्ट कसरी गर्ने? हामी यसमा कम्पोजिसन भनेको स्यान्ड प्लस बिटुमिन हुन्छ। यसको थिकनेस चाहिँ 25 mm जति हुन्छ। यसको युज चाहिँ सिमेन्ट कङ्क्रिट रोडहरूमा जोइन्ट प्रोटेक्सनको लागि प्रयोग गरिन्छ। कसरी गरिन्छ त यो? हट मिक्स प्रिपेयर गरेर स्मुथ थिन लेयरमा ल्याइ गर्ने, त्यसपछि चाहिँ कोर्स एग्रिगेट यसमा प्रयोग हुँदैन। अर्को छ हाम्रो म्यास्टिक अस्पाल्ट। यो कसरी गर्ने त? यो स्पेसियल वाटर प्रुफ मेटेरियल हो। यसको प्रोपर्टिज हुन्छ भोइड लेस हुने, बाइन्डर कन्टेन्ट 14 देखि 17% हुने, सेल्फ कम्प्याक्टिङ हुने। कसरी गर्ने त यो? म्यास्टिक अस्पाल्ट हिट गरेर लिक्विड अवस्थामा ल्याउने, सर्फेसमा पर गर्ने, स्प्रिड गर्ने, रोलिङ आवश्यक छैन साथीहरू यसमा। यसको युज हुन्छ ब्रिजको डेकमा, फुटपाथमा, वाटर प्रुफिङ वर्क्समा। साथीहरू, म्यास्टिक अस्पाल्ट चाहिँ इम्पर्मेबल र वाटर प्रुफ लेयर हो। अब हामी हेरौँ hot mix versus cold mix कसरी छान्ने त। Hot mix heated bitumen high traffic highway रोड्समा, cold mix emulsion cutback, heating आवश्यक छैन, पट होल रिपेयर र रेनी एरियामा। हामी यसको रुल के हुन्छ त? पर्मानेन्ट रोडमा हट मिक्स, रिपेयर र इमर्जेन्सीमा कोल्ड मिक्स। अब हामी टेक्सचर अनुसार कसरी छान्ने भनेर पनि हेरौँ। ओपन ग्रेडेड हुन्छ, यसमा चाहिँ मोर भोइड हुन्छ, ड्राइनेज राम्रो हुन्छ यसमा। यसको इक्जाम्पल हो प्रिमिक्स कार्पेट। साथीहरू, डेन्स ग्रेडेडमा के हुन्छ त? लो भोइड्स हुन्छ, इम्पर्मेबल हुन्छ। यसको इक्जाम्पल हो बिटुमिनस कङ्क्रिट। साथीहरू, हामी यसको समरी हेरौँ। प्राइम कोट पोरस बेसमा लगाइन्छ, ट्याक कोट बन्डिङ राम्रो बनाउनलाई लगाइन्छ, surface dressing cheap wearing course हो, पेनिट्रेसन मेकाडम एग्रिगेट फर्स्ट लगाइन्छ, बिएम हाम्रो बेसमा बनाइन्छ, कार्पेट ओपन ग्रेडेड हो, बिसी हाम्रो चाहिँ डेन्स ग्रेडेड हो, मेस्टिक अस्पाल्ट वाटरप्रुफ हुन्छ, हट मिक्स हाइवेमा प्रयोग गरिन्छ, कोल्ड मिक्स चाहिँ रिपेयरको लागि प्रयोग गरिन्छ। अब तपाईलाई थाहा भयो कुन रोड कहाँ प्रयोग गर्ने, कसरी कन्स्ट्रक्सन गर्ने, कुन गल्ती गर्दा रोड फेल हुन्छ। यदि यो भिडियो उपयोगी लाग्यो भनेपछि लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। जय सिभिल इन्जिनियरिङ। Thank you. यस्तै सिभिल इन्जिनियरिङ